रबि लामिछानेजी हुनुहुन्छ। प्रवक्ताले एउटा पोलिटिकल लाइन मेन्टेन गर्नुपर्छ। जस्तै मिडियामा चाहिँ एडिटोरियल लाइन हुन्छ नि, त्यस्तै पोलिटिकल लाइन हुन्छ। अब त्यो पोलिटिकल लाइन अहिले यो भइरहेछ, हाम्रो यस्तो छ, यस्तो बोलिरहेछौँ, यस्तो रियाक्सन आइराखेको छ भनेर हामीले मेरो त्यो रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा, मेरो जब डिस्क्रिप्सनमा पनि पर्छ कि मैले मेरो नेतालाई चाहिँ अहिलेको वस्तुस्थिति र वर्तमान अवस्थाको बारेमा जानकारी गराउने त्यहाँ गएर, अनि उहाँको फिडब्याक त्यसमा लिने, होइन, त्यो भयो। त्यसैले गर्दाखेरि यो अर्गनाइजेसन भनेको यो अर्गनाइजेसनमा सबैजना डिपार्टमेन्ट हेडहरू हुन्छ नि। मेरो डिपार्टमेन्ट चाहिँ के हो भने प्रवक्ताको रूपमा मिडिया म्यानेजमेन्ट, मिडिया ह्यान्डलिङ यो भयो। अनि त्यो हिसाबले मैले चाहिँ उहाँलाई गएर अपडेट गराउने, उहाँबाट फिडब्याक लिने, त्यो कुराहरू त्यो नियमित प्रक्रिया हो, होइन। अब धेरै दिनपछि आएकोले गर्दा आज अलि धेरै समय लाग्यो होला, तर यो नियमित प्रक्रिया हो, यसलाई अब कुनै विशेष परिस्थिति होइन यो।
पार्टीले घोषणा गरेको आन्दोलनको विषयमा चाहिँ के बोल्नुभयो?
पार्टीले गरेको आन्दोलन हेर्नुहोस्, हामी दुई किसिमको आन्दोलनमा छौँ। एउटा सडक आन्दोलनमा छौँ, अर्को सामाजिक आन्दोलनमा छौँ। सामाजिक आन्दोलन भनेको त्यसको एउटा टुल्स चाहिँ अहिले मैले तपाईँलाई भनिराखेको कुरा पनि हो, होइन। हामी जब सडकमा हुन्छौँ, विरोध गरेर आउँछौँ, त्यो सडक आन्दोलन हो। यो देशमा भएका पुराना राजनीतिक दलहरूले सडक आन्दोलन धेरै गरेका छन्, धेरै देखेका छन्। त्यसैले गर्दाखेरि हामीले उठाएको, सडकबाट उठाएको आवाजलाई चाहिँ राजनीतिक रूपमा अवमूल्यन पनि गरिरहेका छन् उहाँहरूले। अनि हामी अर्को त्यसैले गर्दा सामाजिक आन्दोलनमा पनि छौँ। हामी सबैजनालाई यो राजनीतिक प्रतिशोध हो भनेर किन हो, किन अरूलाई चाहिँ छुँदैनन्, किन 1128 पेजमा एउटै पेजमा किन अड्केको छन्, जबकि त्यहीँको 449 पेज नम्बरमा यस्तो लेखिएको छ। यो कुराहरू हामीले सबै यो नयाँ दल आउँदै गर्दाखेरि नयाँ दललाई जुन किसिमको व्यवहार भइराखेको छ यो बारेमा हामी सबैलाई जानकारी गराउनुपर्छ। सो सडक आन्दोलन एक किसिमको हो, तर नियमित रूपमा 24 घन्टै हरेक दिन भइराख्ने। तपाईँले टिकटकमा गएर हेर्नुभयो भने मान्छेहरूको कस्तो एक्सप्रेसन छ, होइन, सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने आर्टिकल्सहरू विभिन्न किसिमको आइराखेको छ त्यो हेर्नुभयो भने, अधिवक्ताहरूले जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ त्यो हेर्नुभयो भने, त्यो सबै चिज हेर्दै गर्दाखेरि ठ्याक्क थाहा हुन्छ सामाजिक आन्दोलन पनि भइराखेको छ है भनेर। सो हामीले 8 गते एउटा सडक आन्दोलनको घोषणा गऱ्यौँ, तर सामाजिक आन्दोलन त विगत एक महिनादेखि वा भनौँ 2079 साल असार 7 गतेदेखि नै सामाजिक आन्दोलन भइराखेको छ।
यो 8 गतेबाट हुने सडक आन्दोलन तपाईँको कस्तो खालको हुने हो?
तपाईँले पोखरामै हेरिसक्नुभयो नि हाम्रो आन्दोलन कस्तो हुन्छ, होइन।
बेरिकेडहरूमा
एउटा पनि सार्वजनिक सम्पत्तिको क्षति पुगेको छैन, एकजना पनि सुरक्षाकर्मीहरू घाइते हुनुभएको छैन, एकजना पनि व्यवसायीलाई हामीले उहाँहरूको व्यवसायमा क्षति पुग्ने गरेको कुनै क्रियाकलाप गरेको छैन। अब यहीँ पर्यटकीय क्षेत्रमा कुनै क्षति पुग्ला कि भनेर हामी आफै अरू अरू संवेदनशील क्षेत्रभन्दा बाहिर बसेर गरिरहेको थियौँ आन्दोलन। भनेपछि यो सबै कुराहरू सार्वजनिक सम्पत्ति, अरूको दैनिकी, अब यो सबै कुरामा हाम्रो आक्रोश राज्य र राज्यले गरिराखेको राजनीतिक प्रतिशोधको अभ्यासप्रति हो, होइन। र हेर्नुहोस् अर्को कुरा, तपाईँलाई थाहा छ 7 गते काठमाडौँमा के हुँदैछ? 7 गते काठमाडौँमा के हुँदैछ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्माननीय प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ। बुझ्नुभयो? फेरि म भनिदिउँ, माननीय केपी शर्मा ओली जो चाहिँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले काठमाडौँमा यो मङ्सिर 7 गते प्रदर्शन गरेर उहाँले चाहिँ वर्तमान सरकारको प्रधानमन्त्रीको विरोध गर्दै हुनुहुन्छ।
जबकि आफै प्रधानमन्त्री।
आफै प्रधानमन्त्री हो। प्रधानमन्त्रीले त डेलिभर गर्ने हो नि, सडकमा आएर विरोध गर्ने हो र? उहाँसँग त सबै डाडु पन्यो छ नि, उहाँसँग त सबै अधिकार छ नि, 2/3 छ। मलाई त संविधानले रोक्यो पनि भन्न पाउनुहुन्न उहाँले, होइन? उहाँलाई के कुराले रोकेको छ? थपक्क डेलिभर गर्ने हो नि। तर उहाँ चाहिँ पख मान्छे ओसारेर, मान्छे ओह्रालेर तर्साइदिन्छु तँलाई भने जस्तो गर्दै हुनुहुन्छ। र केपी शर्मा ओलीले चाहिँ वर्तमान प्रधानमन्त्रीको विरोध गर्ने मङ्सिर 7 गते काठमाडौँमा त्यो कार्यक्रम राख्नु भएको छ। हामी त्योभन्दा फरक कार्यक्रम गर्दैछौँ। हामी यस्तो अहिले हाम्रो माग के हो, कानुनी प्रक्रिया तपाईँहरू अगाडि बढाउनुहोस्, अदालतको प्रक्रिया अगाडि बढाउनुहोस्, तर हिरासतभित्र राखेर राख्नै पर्ने बाध्यात्मकारी अवस्था अहिले देखिँदैन, त्यो नगरिदिनुहोस् भनेको हो। त्यही मागमा हामी अगाडि बढिरहेको छौँ र त्यसैको लागि सामाजिक र सडक दुइटै आन्दोलन नियमित रूपमा हामीले अगाडि बढाइरहेको छौँ। कृपया तपाईँहरू यो हेर्नुहुने सबैजनाले यसमा साथ दिनुहोस्, किनकि आज हामीलाई परेको छ, तपाईँहरू चुप लाएर बसिदिनु भयो भने भोलि तपाईँलाई पर्दाखेरि बोलिदिने को हुन्छ त? त्यसैले गर्दाखेरि यसमा कानुन हेर्नुहोस्, तपाईँ एउटा प्रतिवेदन हेर्नुहोस्, न्याय प्रणाली हेर्नुहोस्, होइन, प्रक्रिया हेर्नुहोस्। हामीले कानुनी प्रक्रिया कहाँ रोकेको छौँ र कहाँ यस्तो गर्न पाइँदैन भनेको छौँ र? हामीले तपाईँले कानुन पनि त कानुन सम्मत भइदिनुहोस् भन्न त पाइयो नि। र अर्को कुरा के हुन्छ भने संविधान, कानुन, यो सबै व्यवस्थाप्रति तपाईँले कुनै अपेक्षा राखिरहनु भएको छ भने त्यसको अर्थ के हो भने त्यसको अस्तित्व तपाईँले स्वीकारिरहनु भएको छ, नत्र त त्यो छोडेर गइहाल्छ नि मान्छेहरू, होइन? अब यो के हो? यो डिमान्ड गरिरहेको छौँ हामीले, यो गरिदिनुहोस् गरिदिनुहोस् भनेर माग गरिरहेको छौँ भनेको यही व्यवस्था, यही परिधिभित्र हामीले केही अपेक्षा र विश्वास राखिरहेको छौँ। नत्र त देश छोडेर जान हामीलाई थाहा छैन कसरी जाने, गएर पनि फर्केका हौँ, होइन? हामी यही देश बनाउन खोजिरहेको छौँ। त्यसैले यहाँ विधि, पद्धति, प्रक्रिया, कानुन सबै कुरा कानुन सम्मत चलिदियोस् भन्ने अपेक्षा गरिरहेको छौँ। र हाम्रो सडक आन्दोलन र हाम्रो सामाजिक आन्दोलन दुइटैको माग त्यही हो। तपाईँहरू सबैजनाको साथ हामीलाई एकदमै आवश्यक छ। धन्यवाद।
प्रभुजी, तपाईँको अहिले बाहिर चाहिँ व्यवस्था परिवर्तनको आवाज उठेको छ,
त्यसमा हाम्रो कुनै सहमति छैन। यो लामो तपाईँहरूले प्रश्न पनि गर्न आवश्यक छैन, हामीले त्यसमा जवाफ पनि त्यति दिन आवश्यक छैन। हामीले यही व्यवस्थामा अवस्था परिवर्तन भनेर 2079 साल असार 7 गतेदेखि नै भनिरहेको छौँ। त्यसैले त्यो अरूले पकाउँदै गरेको रोटीमा हामीलाई नमिसाउनुहोस् न। धन्यवाद है।
बाटो मान्छे।
पहिला राणा शासनकालमा भयो अनि पञ्चायत कालमा भयो, अहिले त्योभन्दा पनि कडा रूपमा अहिलेको 2/3 सरकार रवि लामिछानेमाथि एउटा राजनीतिक प्रतिशोध लिएर उत्रिएको हामी जनतालाई एकदमै छर्लङ्ग भएको छ हैन। तर सरकारको तर्फबाट यो अदालतको कुरा हो, उहाँलाई गर्न दिनु भनेर एउटा बादल लगाएको कुरा छ हैन, जनतालाई अन्यलमा पार्ने। तर जनता के भन्छ भने धेरै जसो जनताको भावना आवाज के सुन्छ भने राजनीतिक प्रतिशोध नै हो यो गर्नुपर्ने, किनभने 88 अरब सरकारी पैसा अपचलन गरेको कुरा छ, उहाँ कसैलाई पनि कारबाही भएको छैन, उहाँहरूको सम्पत्ति के अरे बेचबिखनको प्रक्रियै छैन, जुन भन्ने दोषीहरू मजासँग इन्टरभ्यू दिँदै हिँडेको छ, ठुला दलहरूको छत्र छायामा सम्पत्ति कहाँ कहाँ राखेर बसिरहेको छ, पीडितहरू जस्तोको तस्तै छ, सहकारी पीडितहरू भने एउटा रवि लामिछानेलाई भित्र थुनेर हैन हिरासतमा राखेर दुःख दिएर यो नयाँ पलाउन लागेको विचार हैन दललाई अहिले नै खत्तम गरिदियो भने फेरि पनि हामीले केही वर्ष चलाउन पाउँछ र यो देशमा हामीले फेरि पनि भ्रष्ट गर्न पाउँछ। विभिन्न काण्डहरू हामीले सुनेकै छौँ, त्यो काण्डहरू हामीले गर्न पाउँछ र हाम्रो काण्डहरू निकाल्ने, बाहिर निकालेर त्यो केसलाई, मुद्दालाई, इस्युलाई बाहिर निकाल्ने त अरू त छैन, आफू आफै मिलेर खाउँ भाले हो। तर एकजना रवि लामिछाने एउटा नयाँ आवाज, नयाँ विचार भएर आएको, नयाँ पुस्तकको लिडर नेतृत्व गरेर आएको रवि लामिछानेलाई दबाउन सकेन, यो पार्टीलाई दबाउन सक्यो भने हामीले सबलाई लुकाउन सक्छ भन्ने एउटा इन्टेन्सन राखेर यो काम षड्यन्त्र गरेको छ। यो नेपाली जनताले बुझेको छ र नेपाली जनताले के सोच्छ भने राज्य नै सरकार नै लागेपछि हाम्रो के त लाग्छ र, बिचरा रवि लामिछाने निर्दोष हुनुहुन्छ तर धेरै दुःख दिने भयो बिचरा भनेर योहरूको कुरा पनि त्यही सुन्छु। अनि महिला अनि कुनै पनि एजको नेपालीहरूको कुरा त्यही सुन्छु। तर त्यो बिचरा भन्नुभन्दा पनि म के बिन्ती गर्छु यहाँहरू सम्पूर्णलाई भनेदेखि अब जनताले नै चाहे सब कुरा हुने हो, परिवर्तन त जनताले चाहेर मात्रै हुने कुरा हो भन्ने कुरा हामीले छर्लङ्ग हुनु पर्यो। राणा शासन कसले फाल्यो? जनताले फाल्यो। पञ्चायत व्यवस्था राजसंस्था कसले फाल्यो? जनताले फाल्यो। लोकतन्त्र कसले ल्यायो? बहुदल कसले ल्यायो? जनताले ल्यायो। त्यही भएको हुनाले राज्य सरकार कसले बनाउने हो? जनताले नै बनाउने हो। त्यही भएर सर्वे अधिकार र शक्तिशाली हतियार भनेको हामी जनता हो। त्यही भएको हुनाले अब हामी जनता नै ले चाहेको खण्डमा जे पनि हुन सक्छ भनेर अब हाम्रो शक्ति प्रदर्शन गर्ने बेला आएको छ। सारा न्यायप्रेमी र राष्ट्रप्रेमी जनताहरू एकजुट भएर अब यो यो अन्याय, अत्याचार, यो राजनीतिक प्रतिशोधको विरुद्धमा सहकारी पीडितहरूलाई, वास्तविक सहकारी पीडितहरूलाई न्याय दिलाउनको लागि र वास्तविक ठगहरूलाई दोषी बनाएर उनीहरूलाई कारवाही गर्नको लागि हामी सडकमा उत्रिनुपर्छ। यो राज्य हाम्रो हो, यो सबैको हो, कसैको बाउको बिर्ता होइन भन्ने कुरा छर्लङ्ग बुझ्नुपर्छ। र यस्तो अन्याय अत्याचार लोकतन्त्रमा गर्न पाउँदैन। लोकतन्त्रमा मुर्दाबाद भन्न पाइन्छ, लोकतन्त्रमा कसैको आलोचना गर्न पाइन्छ। सरकारले राम्रो काम गर्नु न, राम्रो बयान त गरिहाल्छ नि, तर केही न राम्रो काम गरेछ र अहिलेसम्म 34 वर्षसम्म के राम्रो काम गरेछ भन्नुहोस् त? सबै काण्डै काण्डको भण्डार गरेको छ यो देशमा। त्यही भएर यो भण्डारको भण्डाफोर गर्नको लागि, काण्डको भण्डाफोर गर्नको लागि हामी जनता एकजुट एकचोटि हुनुपर्छ र यो नयाँ आएको विचारलाई स्थापित गरेर, युवाहरूलाई स्थापित गरेर देश विकास गर्नपट्टि हामी लाग्नुपर्छ। उहाँलाई छोड्न हुन्न। पुरानो पुस्ता, यो पुरानो विचार, यो तानाशाही, यो अधिनायकवादलाई को विरुद्धमा पनि हामी उठ्नुपर्छ। र यो न्यायको रबि लामिछाने एउटा व्यक्ति भनेर हामी, ए रबि लामिछाने एउटा व्यक्ति भनेर कसैले नसोचौँ। एउटा व्यक्तिबाट नै सब परिवर्तन हुने हो, एउटा विचारबाट नै सब परिवर्तन हुने हो। त्यही भएर रबि लामिछाने भनेको एउटा नयाँ विचार, नयाँ सोच, नयाँ पुस्ताको आवाज हो भन्ने कुरा हामीले बिर्सिन हुँदैन। त्यसको लागि बचाउनको लागि हामी सबै एकजुट भएर उठौँ र लुम्बिनी प्रदेशका सम्पूर्ण न्यायप्रेमी, राष्ट्रप्रेमी र त्यहाँका रास्वपा समर्थक, शुभचिन्तक साथीहरूलाई त्यहाँ सचेत रहनुहोला। आज 11:30 बजे त्यहाँ प्रदर्शन हुँदैछ न्यायको पक्षमा र सहकारी पीडितको न्यायको पक्षमा। यो र्यालीमा, यो प्रदर्शनमा यहाँहरू सम्पूर्ण सामेल भइदिनु, सहभागिता भइदिनु हुन पनि हार्दिक अपिल गर्दछु। र देशव्यापी रूपमा हामीले यो सरकारको अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा हामी एक हुन र अब यही बेला हो हामीले देशमा एउटा रेभोल्युसन ल्याएर यो सरकार, यो भ्रष्टहरूलाई फालेर अब नयाँ स्थापित गरेर हामी अगाडि बढेर हाम्रो देशलाई पनि धनी नेपाललाई धनी नेपाली, धनी देश नेपाल भनेर स्थापित गर्ने मौका पनि यही हो। अब हामी यो बाटोमा लाग्नुपर्छ र सम्पूर्णलाई यो अभियानमा, यो प्रदर्शनमा, यो अन्याय, यो अधिनायकवादको विरुद्धमा न्यायको पक्षमा उभिदिनु हुन पनि हार्दिक अपिल गर्न चाहन्छु। म विष्णु गुरुङ, एकता।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।